बुवाले पठाएको चिठी हो। ल, मिति 2061 साल असार 23 गते। प्यारो छोरा, आशीर्वाद। हामी यता श्री भूमे महाराजको आशीर्वादले आजका मितिसम्म सन्चै आरामै छौँ। त्यता पनि तिमीलाई कुल पितृका आशीर्वादले निका आरामै होला भन्ने आशा गरी बसेका छौँ। तिमीले पठाएको चिठी अस्ति 18 गते सोमबार हात पर्यो। घर छोडेको 4 महिनापछि छोरा सकुशल भएको खबर सुन्न पाउँदा अत्यन्तै खुसी भयौँ। घरको जेठो छोरो परदेश पठाउने मन त कहाँ थियो र जेठा छोराका काँधमा धेरै जिम्मेवारी आयो। मन सानो नगराउनु, एक दिन सबै राम्रो हुनेछ। यतातिर सबै ठिकठाक छ। बर्खाको समय, झरी बादल त्यस्तै छ। मकै ढाल्ने बेला भएको छ। कुटाउँदा त जसोतसो पर्मु लाएर भए पनि कोदालो चलाइयो। ढाल्ने बेला त त्यही घरमुनि बारीमाका बाहेक अन्त लात्ती लाउने विचार गरेका छौँ। समय खाने हो, बनकरका मुखबाट बचाउन सके अलिकति भित्राउन पाइएला। हामी सबैले सन्चै आरामै छ। त्यही हो, औषधिका भर बाँचेको शरीरले कहिले विश्राम पाउने हो भन्दै दिन गन्दै बसेका छौँ। आमालाई, बुहारीलाई, भाइलाई सबैलाई सन्चै छ। भाइले पनि चैतमा एसएलसी दियो, राम्रै भयो भनेको छ। अब रिजल्ट पनि आउने बेला भयो, हेरम कस्तो आउँछ। पास भयो भने काठमाडौँ गएर पढ्छु भन्छ। यो दुईटा वर्षलाई यतै पढ, दाइले नि भर्खरै घर छोडेको छ, त्यसपछि काम गर्दै बिहे पढ्न काठमाडौँ जालास भनेर थमथमाएका छौँ। भैँसीले असारको 17 गते राम्रैसँग ब्यायो, पाडो पाएको छ। लैनो छँदा एक साँझको 4-5 माना दिएको छ। भएको अलिकति अन्न पानी घिउ बेचेर घर खर्च चलाइरहेका छौँ। यतातिरको चिन्ता केही पनि गर्न पर्दैन। ऋण धन त बिस्तारै तिरौँला, कमाउन भनेर गएका छौँ। अरू साउहरूको त त्यति पिर थिएन। कमेरे साइलाले तिमी गएको 2 महिनादेखि मागेको मागै छ। सकिन्छ भने कम्पनीबाट अडमास लिएर भए पनि पठाइदिए, त्यसलाई तिरेपछि बिजेको काँडो झिकेझैँ हुन्थ्यो। हामीलाई अहिले अरू केही पनि पठाउन पर्दैन। पहिला ऋण तिरेर सक्यो भने हाम्रो लागि अरू केही पनि चाहिँदैन। बुहारीले पनि आफू सक्दो काम खुरुखुरु गरेकी छ। जसोतसो अझै दुईटा भैँसी अझैसम्म त धानेका छौँ। भैँसी अझै बेच्ने कुरा गरेका छैनौँ। हात पाखुरा चलुन्जेल पाल्छौँ, नसक्दाका दिन विचार गरौँला। अस्ति 4 गते सबै गाउँले मिलेर गोठको धार दियौँ। अब कमेरीको पूजा गर्न बाँकी छ। छेकथुन नभए यही असारको 29 गते पूजा गर्ने भनेर दिन निकालेका छौँ। घर अगाडिका मकैले पनि जुङ्गा सुकाइसके, सङ्क्रान्तिसम्म पोलेर खाने हुन्छन्। कोही मान्छे आउने भए चिठी पठाइरहनु। सपना नराम्रो देख्दा पनि पापी मन तर्सिन्छ। परदेशको ठाउँ, आफ्नो ख्याल गरेर काम गर्नु। मुन्तिर माथिर गाउँघरतिर सबैलाई सन्चै छ। कम्पनीले भनेअनुसार राम्रोसँग खुरुखुरु काम, साउको सोझो बनेर काम गर्नु, राम्रो साथीको मात्र सङ्गत गर्नु, यताउता हिँड्दा डुल्दा ख्याल गर्नु। बिरानो मुलुक हो, सत्तुर बैरी लाग्न सक्छन्। जुवा तास, रन्डीबाजी, जाँड रक्सी कतै पनि नलागी घर साउ सम्झेर ज्यानको ख्याल गरेर बस्नु। बिरामी हुँदा औषधि उपचार गर्नु, सामान्य टाउको दुख्दा पनि औषधि किनेर खानु। उही तिमीलाई सधैँ आशीर्वाद दिने बुवा, निमानन्द पन्थी, काफलनेटी, खर्क। बाउको चिठी छोरालाई, बाउको चिठी पढ्यो।
पढ्यो होइन त।
यो त अलिक पहिलाको परिवेश होइन यो भन्नाले धेरै जस फोन नचल्दै चिठी आउने बेलामा, चिठीको बेला।
अलि केस त्यही 55-60 सालतिरको कुरा हो कि। मेरो दाइ पनि त्यही 60-62 सालतिर पहिला 2-3 वर्ष इन्डिया काम गरेपछि उता विदेशतिर आउनुभयो होइन। अनि मैले अब दाइले पठाएको चिठीहरू मैले नै पढ्ने, अनि यता बुवाले ल चिठी लेख भन्दा पनि मैले चिठी लेखिदिने होइन। त्यतिखेरको अहिले त्यतिखेरको त्यो परिवेशलाई सम्झेर चाहिँ होइन अहिले यसो लेख्न ट्राई गरेको कि। अहिले त अब त्यो हराए हराए जस्तो लाग्छ होइन।
होइन, अहिलेको जुन जेनेरेसन हुर्किरहेछ उनीहरूलाई थाहा नहुन सक्छ यो कुरा।
त्यसलाई मैले एउटा काइन्ड अफ संरक्षण के यस्तो लेखेर होइन त्यो गर्न खोजेँ। अरू त के होइन, ठिकठाकै तैँले पनि त पढिस् होइन, चिठी त लेख्नु पढ्ने काम त गरेर होइन।
पढेँ हाम्रो, अब पढेँ हाम्रो पनि अब बुवाको विदेशबाट चिठी आउँथ्यो, लाहुरबाट चिठी आउँथ्यो, अनि त्यसपछि आफूले पनि लेखिन्थ्यो। मम्मीले चाहिँ प्रौढ शिक्षा पढेर चिठी लेख्न सक्नुहुन्थ्यो। त्यो जस मेरो चिठीको मेरो जुन एउटा खण्ड आउँथ्यो, मैले लेख्ने पर्ने जुन कुरा आउँथ्यो त्यो चाहिँ मैले आफै लेख्थेँ। लेख्दाखेरि त्यही एउटा ढाँचा थियो, एउटा चाहिँ संरचना थियो चिठीको। अनि त्यो गर्दा मजा आउँथ्यो। बिस्तारै फोन आयो, फोन आइसकेपछि चिठी हरू हराउँदै गए होइन।
के
अहिले त त्यो जुन सिडिएमए, एसटिआई, एसएसटी के के भन्थे होइन, के के हो खै तिनको के भनेका थिए तिनीहरू।
के अब अहिले त हेर्न, अब घरबाट हिँडेपछि कहाँ पुग्यो, कति गयो, प्लेन चढ्यो कि चढेन, ट्रान्जिट कहाँ पुग्यो कि काममा लाग्यो कि नै, सबै कुराहरू ए टु जेड घन्टा घन्टामा थाहा हुन्छ, मिनट मिनटमै थाहा हुन्छ।
यो एउटा कुरा सोध्न लाग्यो, मन लाग्यो मलाई। जस्तै यो जुन अहिलेको एभ्री मिनटको सेकेन्डको अपडेट छ नि यो दुनियाँसँग, यो चाहिँ खास कस्तो लाग्छ? यो ठिक हो कि यो होइन कि, यो कसरी कुनतिर कुन तरिकातिर गइरहेछ कि समाज?
अब यो पहिलाको भन्दा त यो धेरै ठिक लागेको छ मलाई होइन। किनकि अब पहिला हेर्न, अब घर विदेश जानु भनेर घरबाट हिँड्यो, घरबाट बुवा आमाले मैरीमा अब टिको लगाइदिएर होइन, अब ल बेला पानी समाएर होइन, यसो दुबो सुबो चपाएर घरबाट पठाएपछि अब कहिले पुग्ने हो, कहाँ पुग्यो, काममा लाग्यो कि नै, सकुशल पुग्यो कि पुगेन भन्दै त्यो अब चिठी आउने 1 महिना 2 महिना 3 महिना होइन, हुलाकबाटै पठाए पनि ल झन् 1-1.5 महिना त लाग्थ्यो होला।
लाग्छ लाग्छ,
अझ सकभर मान्छे कोही आउने भयो भने त्यो मान्छेको पठाइदिनु भनेर कुरेर बस्थे। त्यो कुराइ त्यो पर्खाइको पीडा त एटलिस्ट हराइदियो नि त यो टेक्नोलोजीले होइन, त्यो रहेछ होइन।
त्यो त्यो त ठिक हो।
तर अहिले हामीलाई त्यतिखेरको सम्झिँदा हामीलाई रमाइलो लागेको मात्रै हो कि जस्तो लाग्छ कि होइन।
यसमा चाहिँ मेरा चाहिँ दुईवटा विचार छन् होइन। एउटा विचार चाहिँ जुन एउटा परिवारसँगको सम्बन्ध होइन, जुन टाढा हुँदाको सम्बन्ध हुन्छ नि, जुन एउटा होइन, टाढा हुँदा कहिले भेटौँ कहिले खबर सुनौँ, त्यो एउटा मनमा एउटा उत्साह त्यो जन्मिन्थ्यो कि। त्यो जस्तो गाउँमा कोही आउँदा पनि ल चिठी आयो है, मेरो बाइको बाउको दाइको अङ्कलको चिठी आयो भन्ने होइन, केही सामान आउँथ्यो। अब विदेशतिर एउटा खजुर त्यो छोक्रा हुन्न, छोक्रा छोक्रा आउँथे। त्यो आउँदाखेरि छुट्टै खालको एउटा एक्साइटमेन्ट, एउटा उत्साह त्यो मनभरि भरिन्थ्यो कि।
गाउँभरि लाउरे आएछ भन्ने हुन्थ्यो होइन।
चिठी लेख्दा लाउरे आएको हुन्थ्यो,
अझ चिठी आएको पनि फलानाले चिठी पठाएर रहेछ भनेर कस्तो गाउँभरि हुन्थ्यो कि।
त्यो मेरो मलाई पनि लेख्यो कि मलाई पनि सम्झ्यो कि भन्ने हुन्थ्यो।
अँ अँ हो हो
जस्तो अहिले मिनट मिनटमा खबर थाहा छ होइन, एभ्री मिनटको खबर थाहा छ। अब मेरो चाहिँ मिश्रित भावनाहरू छन् यो बिचमा, राम्रा भावनाहरू पनि छन्। अब मलाई त्यति धेरै मन पनि पर्दैन यो अहिलेको जुन चलिरहेको समय होइन।
आवश्यक पनि छैन यति अब मिनट मिनट छेउछेउमा होइन। जुन अब मान्छेले झन् यो ट्रस्ट होइन, ट्रस्ट नै गुमाउँदै गइरहेको जस्तो लाग्छ कि एकछिन कहिले फोन नउठ्दा, मेसेजको रिप्लाई नहुँदा होइन, झन् त्यसले अलिअलि स्ट्रेस दिन्छ कि मान्छेलाई होइन। त्यो जे होस् केही ड्रब्याकहरू त अवश्य पनि छन् छन त होइन।
हाई आयो त मलाई त। हाई आएको चाहिँ किन भन्दा यो जुन जुन जस्तो समयमा अहिले हामी बाँचिरहेछौँ नि, अहिलेका बच्चाहरू हेरौँ कति डिस्ट्र्याक्टेड छन्, कति अनियन्त्रित छन् बच्चाहरू होइन, कस्तो अवस्थामा बच्चाहरू हुर्किरहेछन्, कस्तो चाहिँ मनस्थितिमा बच्चाहरू हुर्किरहेछन्। अनि जस्तो मान्छे चाहिँ मान्छेको बालापनले चाहिँ उसको जिन्दगी झन्डै झन्डै निर्धारण गर्छ कि। बालापनमा उसको मनस्थिति कस्तो भयो, उसले कस्तो वातावरण पायो आफू हुर्किनको लागि, आफूलाई बनाउनको लागि।
हो हो एकदम एकदम। अँ
जस्तै एउटा रुख ल्याएर लाग्यो भने त्यो रुख सानो हुँदा उसले मलजल कति पायो अनि होइन। जस्तो अघि चिठीमा मकै कुटाउने कुरा थियो होइन, मकै कति राम्रोसँग कुटाइयो भन्ने कुराले त मकै कस्तो हुन्छ, कति फल्छ भन्ने कुराको निर्धारण गर्छ क्या।
अँ हो एकदम।
अनि अर्को कुरा थियो चिठीमा मकै यसपालि चाहिँ पर्नु पाइन्न, लात्ती लाउने कुरा थियो नि त।
अँ हो
लात्ती भनेको त अन्तिम अप्सन हो नि त, मकैलाई ढाल्नुपर्छ, नढालिकन चाहिँ मकैले यसरी ढलिसकेपछि मकैले यहाँ जरा निकालेर तल टेक्ने हो, त्यसरी मकै बलियो हुने हो।
अँ अँ
अनि खनिसकेपछि त मकै यहाँसम्म माटोले पुरिन्छ, अनि माटोमा उसले आफ्ना जराहरू लाउन पाउँछ नि त।
एकदम एकदम।
अनि लात्ती लगाइसकेको मकै चाहिँ माटो पाउँदैन, उसले जराहरू यहाँबाट देखिन्छ नि त लात्ती लगाएको मकैमा, त्यो यहाँदेखि चाहिँ एकदम कमजोर जराहरू निकालेर यसरी टेकेको हुन्छ, त्यो मकै त्यति बलियो पनि हुँदैन।
अँ देखिन्छ। अँ अँ अँ
अनि त्यो
त्यस्तै त्यस्तै आउनु थाल्यो अहिले जेनेरेसन होइन।
अहिले जेनेरेसन त्यस्तै आउनु थाल्यो। जेनेरेसनका होइन लात्ती लागेको मकै जस्तो कस्तो राम्रो टर्म जन्मियो यहाँनिर।
त्यो लात्ती लागेका मकै जस्तो हुन थाल्यो होइन। अँ के
अब हामी त जे हाम्रो जेनेरेसनसम्म होइन, हाम्रो जेनेरेसन पछिको जेनेरेसनदेखि मोबाइल देख्न थाल्यो हो होइन, हामीले त एटलिस्ट हामी लात्ती लागेको मकै चाहिँ होइन कि, हाम्रो मनस्थिति चाहिँ बलियो छ कि।
हो एकदम एकदम एकदम।
जस्तो अहिले हामी ल मानव हामी अहिले मलेसिया छौँ, अस्ति फ्राइडे बेलुका म आइपुगेँ।
अँ
फ्राइडे बेलुका हिजो दिनभरि हामीसँग मोबाइलको सोर्स केही पनि थिएन।
थिएन
अब तिम्रो मोबाइल बिग्रिएको थियो, मेरो मोबाइलमा सिम नभएर वाइफाई साइफाई हुने कुरा थिएन।
थिएन थिएन,
हामी दिन हामीलाई केही मोबाइल छैन भने केही कुराको दिमागमा कुनै मानसिक तनावहरू केही थियो त?
चलिरहेको थियो त, थिएन।
केही पनि थिएन होइन। त्यो किन भयो त भन्दाखेरि हाम्रो चाहिँ हुर्काइ, हाम्रो चाहिँ हाम्रो भित्र त्यसरी बनेको छ कि हामीलाई यो भएर राम्रो भएको हो, चलेको हो, तर नभए पनि हामी बाँच्न सक्छौँ है भन्ने एउटा उदाहरण हो।
हो अँ
तर अहिलेको जेनेरेसनलाई त्यो अवस्थामा पुऱ्यायो भने त्यो छटपटिन्छ कि।
हेर्न त हिजो ट्रेनमा दुईजना मात्रै थियौँ कि हामी।
अब हामीले एउटा कुरा सुन्नुहोस् तपाईँहरू, ट्रेनमा कम्तीमा पनि 200-300 मान्छे थियो होला होइन, अझै धेरै थिए, 200-300 मान्छे थिए।
अँ अँ थिए थिए थिए। अँ अँ
हामीले हेरेको 200-300 मान्छेको प्रत्येक मान्छेको हातमा मोबाइल छ कि, थिचिरहेको मान्छेले।
हेरिरहेको छ कि। अँ
त्यो मोबाइल नचलाउने भनेको हामी दुईजना मात्रै हो, तर हामी सन्तुष्ट थियौँ।
नचलाउने मान्छे भनेको हामी दुईजना। अँ हेरेर होइन, त्यो देखेर।
त्यो समाजको त्यो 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 उतार चढाव, मान्छेको एउटा उतार चढाव त हो नि होइन। त्यो मोबाइल नचलाइ बस्न सक्नु भनेको मनस्थिति बिग्रिसकेपछि मान्छे मनस्थितिलाई आफ्नो निर्धारण गर्न के अरे नियन्त्रण गर्न नसकिसकेपछि कुनै कुरामा भुलाउने हो नि त होइन।
अँ के अँ अँ बोलाउने हो।
मान्छेले के भन्छ, ओह मैले त तनाव भुलाउनलाई चुरोट खान्छु, तनाव भुलाउनलाई रक्सी खान्छु, तनाव भुलाउनलाई सुर्ती खान्छु भन्छ। उसले केही कुरा गर्नको लागि अर्को कुरा गरिरहेछ कि।
एकदम एकदम।
चुरोट छोड्नको लागि मान्छेले सुर्ती खाइरहेछ कि। यो कुरा कस्तो हो भन्दाखेरि यो ऊ चाहिँ कुनै तनावमा छ होइन, ऊ चाहिँ तनावमै हुन चाहन्छ तर फरक तरिकाले के।
फरक तरिकाले एकदम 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 सही कुरा।
ऊ तनावबाट निस्किन चाहँदैन के, तनावबाट चाहिँ फरक तरिकाले तनावलाई झेल्न चाहन्छ तर तनावबाट निस्किन।
कि
ओशोले के भन्नुहुन्थ्यो भन्दाखेरि मान्छेहरूले आफ्नो तनावहरूलाई चाहिँ केही कुरा त्यो भएको तनावले थिचेर त्यसमा चाहिँ अब अलिकति शान्त हौँ, यताउति गरौँ, केहीको नयाँ राम्रो गीत सुनौँ, त्यसलाई चाहिँ त्यो तनावलाई जितौँ भन्ने कुरातिर लाग्यो कि मान्छे। तनावलाई जित्ने कुरातिर लाग्यो मान्छे, तनावलाई थिच्यो कि। तनाव तल बेसमेन्टमा तनाव छँदैछ, त्यसमाथि राम्रा कुराहरू दुई चारवटा राम्रो कुराहरूलाई त्यसलाई थिच्यो। अब त्यो तल पिँधमा भएको त्यो जराले त्यसलाई माथिकोलाई बस्न देला त? तल यो पृथ्वीको तल जाने त्यो प्लेटहरू हल्लिने भूकम्पको कुरा गरेको थियौँ हामीले। भूकम्प जाँदाखेरि माथि हल्लिन्छ नि, अब त्यो मान्छेले निकालेर फाल्ने कुरा गरेन के, मान्छेले ढाकेर त्यसलाई तनावलाई लुकाउने कुरा गर्यो कि।
के
ओशोले त्यो भन्नुहुन्थ्यो। त्यो मलाई चाहिँ एकदम त्यो कुराले चाहिँ सधैँभरि
जुन त्यो सप्रेस्ड भयो होइन, यसमा पनि त्यो के भन्छ त्यो साइकोएनालाइसिसको ठ्याक्कै याद आयो कि मलाई पनि होइन। जति अब जुन हाम्रो यो स्ट्रेसहरू छ त्यो सबै सप्रेस भएर बसेको छ होइन, त्यो एक दिन निस्किन्छ कि, त्यो निस्किँदाखेरि त्यसले डिस्ट्रक्सन ल्याउँछ भन्छ कि, ठ्याक्कै त्यही त हो, त्यही त हो नि,
हो। ज्वालामुखी के हो त? ज्वालामुखी त तल एउटा चाहिँ भित्र जल्दै जलेको उम्लेको उम्लै उम्लेको उम्लै उम्लेको उम्लै छ, एउटा चाहिँ बाटो एउटा चाहिँ नियन्त्रणभन्दा बाहिर गइसकेपछि ऊ विस्फोट हुनैपर्छ कि, विस्फोट हुनैपर्छ।
ठ्याक्कै छँदैछ, बाटो खोजिरहेको हुन्छ, हुनैपर्छ।
एउटा मानव एउटा बेलुनमा चाहिने भन्दा धेरै हावा भर्यो भने के हुन्छ? त्यो ब्लास्ट हुन्छ, त्यो फुट्छ।
ब्लास्ट हुने नै हो।
ठिक्क हावा भर्नलाई कम्पनीले निर्धारण गरेर पठाइदिएको हुन्छ। त्योभन्दा हामी मान्छेहरू चाहिँ यति धेरै जान्ने भयौँ कि त्यो बेलुनले थेक्न सक्ने भन्दा बढी हावा हाल्छौँ कि हामीले।
एकदम एकदम एकदम।
हाम्रो भन्न खोजेको हामीले आफ्नो दिमागमा हाम्रो मनस्थितिमा पनि हामीले थेक्न सक्ने भन्दा जस्तो हामीसँग अनेक सोर्स अफ इन्फर्मेसनहरू छन्, हामीसँग ल्यापटप छ, हामीसँग माइक छ, मोबाइल छ, यो दुनियाँ थरी छ होइन, एउटा फेक फुल छ यी होइन। अब सबै कुरा हामीलाई चाहिँ अनेक आवत कुराहरूबाट चाहिँ हामी चाहिँ डिस्ट्र्याक्टेड हुनुपर्ने छ, हामी चाहिँ विचलित हुनुपर्ने छ। त्यो विचलित हुनको लागि चाहिँ कि कसरी यसलाई चाहिँ मैले चाहिँ डिस्क्राइब गर्ने कि यसलाई यो भन्दा चाहिँ कि टु टु कम्प्लेक्स भयो।
अनि कम्प्लेक्स भयो कि यो इस्यु नै कम्प्लेक्स, एकदम कम्प्लेक्स भयो।
एउटाले के भन्थ्यो, एउटा डक्टरले भन्दाखेरि, पहिला डक्टर हो कि बाबा समथिङ एउटा राम्रो मान्छेले के भन्थ्यो भन्दाखेरि, सिडनीमा मेरो साथीहरू हामी उता के अस्ट्रेलियामा साथीहरू मैले कुरा गरेको थियौँ, पहिला मान्छेहरू यस्तो फ्ल्याट सर्फेस यस्तोमा सुत्थे होइन, पछि बिस्ताराहरू त बन्दै आएका हुने त बिस्तारा बन्ने। इभन हाम्रो गाउँमा पनि ढाड दुख्ने समस्या मैले देख्दिनँ कि खासै होइन।
एकदम हो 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 हो।
किन भन्दाखेरि हामी चाहिँ एकदम त्यो
त्यो हाम्रो डस खाट हेरौँ होइन, खाटको बनावट हेरौँ त्यसै हो।
खाटहरू त्यो जस्तो नेचुरल हो त्यसमा सुत्छौँ कि हामी होइन,
अनि डसनाहरूको कुरा गरौँ होइन,
त्यसमा सुत्छौँ हामी। त्यो चाहिँ प्रकृतिले त्यसरी हामीलाई सुत्न त्यसरी दिएको हो कि। अहिलेका यिनी एडभान्स म्याट्रेसहरू होइन, लग्जरियस म्याट्रेसहरू दुनियाँ थरीका यिनीहरूमा सुत्छौँ हामी।
लग्जरियस भनौँ न,
यो हाम्रो शरीरले थेक्न सक्दैन कि, हाम्रो शरीर यसको लागि बनेको होइन कि, जे जसको लागि बनेको हो त्यो त्यसको लागि प्रयोग हुनुपर्छ। चियामा नुन हालेर कति कति मान्छेलाई के भन्छ, एक दुईजना मान्छेलाई संसारमा मन पर्ला, तर चियामा त नुन हाल्ने होइन नि त, चियामा त चिनी हाल्ने हो नि त।
एकदम एकदम।
तरकारीमा चिनी हाल्यो भने कस्तो हुन्छ होइन, त्यो त अलि दूषित नै हुन्छ नि त होइन एक हिसाबले। त्यही भएर जे जसको लागि हो त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। मान्छेलाई फेरि के छ भन्छ भने सबै कुरा थाहा छ कि, सोसियल मिडियामा हेर भने सबै मान्छे मोटिभेसनल स्पिकर छन्, सबै मान्छे फिलोसफर छन्, सबैलाई सबै कुरा थाहा छ कि।
सबै थाहा छ। ल हेर न।
थाहा हुनु जरुरी छैन कि यहाँनिर, थाहा सबैलाई छ। अहिले हाम्रो सोर्स अफ इन्फर्मेसन हामीले टिकटकको 15 सेकेन्डको भिडियो पनि हामीलाई धेरै हुन्छ, 15 सेकेन्डभित्र हामीलाई त्यो इन्फर्मेसन चाहिसकेको छ होइन। त्यो सबै कुराहरू 14-15 सेकेन्डमा हामीलाई चाहिसकेको छ। हामीले 14-15 सेकेन्डमा हामीले त्यो भिडियो निल्छौँ हामीले। त्यो निलिसकेपछि त्यो 15 सेकेन्डको इन्फर्मेसन हाम्रो दिमागमा आउँछ। त्यसपछि हामीलाई के लाग्छ भन्दा हामीलाई सबै कुरा थाहा छ। तर knowledge without experience is useless भन्नुको मतलब
यही अस्ति पनि भनेको थिएँ मैले त, thinking is difficult that's why people जज भन्ने जस्तो सोसियल मिडियाको त्यो ट्रेन्डहरू हेर्दाखेरि, त्यो टाइमलाइन हेर्दाखेरि प्रायः त्यस्तै देखिन्छ कि।
केही
टिकटकको कुरा गरिस् तैँले होइन, टिकटकमा पनि होइन एकचोटि स्क्रोल गऱ्यौ दामी पुरा कमेडीवाला राम्रो भिडियो आउँछ, फेरि स्क्रोल गर्दा त्यहीँनिर फेरि दुःखको घटनाको त्यो त्यहीँनिर रुवाउने आउँछ, त्यहीँनिर कति मिक्स मार्क्स छ कि त्यो भेराइटिज अफ इन्फर्मेसनहरू हेर्दाखेरि होइन।
त्यो कुरा चाहिँ यहाँ गइरहेछ कि
त्यो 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 कसरी गइरहेको कि एकैछिन रुने बनाउँछ, एकैछिन हाँस्ने बनाउँछ, त्यो कसरी त्यो ब्रेनलाई त्यो म्यानिपुलेट गरे जस्तो लाग्ने कि।
होइन होइन, कस्तो भयो भन्दाखेरि हाम्रो दिमागमा, हाम्रो उसमा जति कुराहरू थेग्न सक्छ हाम्रो दिमागले, त्योभन्दा चाहिँ हामीले यति धेरै कुराहरू यो विकासको समृद्धिको नाममा यति धेरै अनावश्यक कुराहरू हालिरहेको छौँ। हामी एकदम अनियन्त्रित हुनु, अव्यवस्थित हुनु, एकदम छटपटाउनुको कारण के हो त? भित्र त पाकिरहेछ नि त होइन। एउटा भाँडोमा त्यो भात छड्किन्छ नि, छट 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 गर्छ नि, त्यो भात चाहिँ सुरुमा छड्किन्न, सुरुमा बसाल्दा बित्तिकै छड्किन्न, पाकिसकेपछि पनि छड्किन्न। त्यो बिचको एउटा त्यो ऊ छ नि, अहिलेको जेनेरेसन चाहिँ त्यो बिचको छड्किरहेको समय हो कि हो।
छड्किरहेको छ एकदम। अँ अँ अँ
एउटा जेनेरेसन बाँच्यो होइन, पछि आउँछ समय आउँछ, त्यो भात पाकिसकेपछि शान्त मत्थर हुने समय पनि आउँछ क्या।
आउँछ
किन भन्दा चेन्ज is only permanent भनेको परिवर्तन नै एउटा स्थायी कुरा हो।
एकदम, हो एकदम।
संसार परिवर्तनशील छ, यो पृथ्वी युनिभर्स पनि घुमिरहेछ घुमिरहेछ गइरहेछ।
अँ
त्यो कुरा चाहिँ आउँछ, सबै कुराको आउँछ। कलीको हामी अहिले कति बिचतिर छौँ कि कतातिर छौँ होइन।
अँ
अब हाम्रो वेदहरूले शास्त्रहरूले चारवटा युग भन्छ नि त, सत्ययुग, त्रेतायुग, द्वापर युग अनि कलियुग।
अँ
सबै युगहरू थिए। युगहरू हुनु भनेको अर्थ के हो भन्दाखेरि एउटा खालको समय सकिएर अर्को खालको समय सुरु हुन त हो नि होइन।
अँ हो, त्यो ठ्याक्कै मैले त्यो ब्याचलरमा सोसियोलोजीमा पढाएको थिएँ कि त्यो एउटा साइकल हो अरे कि होइन।
साइकल हो त्यही साइकल। जस्तो यो हाम्रो ऋतुहरूको साइकल छ नि, जस्तो ऋतुहरू जसरी घुम्छन् नि, यो ऋतु यो के भन्छ यो युगहरू पनि त्यसरी घुम्ने हो क्या।
अँ अँ अँ
सबै चक्रमा घुम्ने हो, एउटै खालको भएर सबै कुरा पुग्दैन। अब हिजो कि कहिलेको त्यो खबर आएको थियो नि त्यो बिल गेट्सको कुरा,
अँ
उसले कति 20 वर्षमा सबै सम्पत्ति दान गर्ने भन्ने कुरा आयो भने त।
अँ
अब यसलाई पनि विभिन्न तरिकाले चाहिँ हामीले के भन्छ एनालाइसिस गर्न सकिन्छ होइन।
अँ
मान्छेलाई साइकोलोजी अफ मनी बुझ्न सकिन्छ यहाँबाट, ह्याप्पिनेस बुझ्न सकिन्छ,
त्यो कि यो त वान इन the world भयो कि यो त।
वान इन the world भयो। अब त्यही हो, यो चिठीले त धेरै कुरा तन्काएर टाढा टाढा पुऱ्यायो होइन,
अँ के ठ्याक सम्झिने बनायो कि।
सम्झिने बनायो। तर जे भए पनि एउटा कुरा चाहिँ के हुन जरुरी छ भन्दाखेरि मेरो आफ्नो अनुभवबाट मैले यो गएको 2 वर्ष मैले कुनै पनि सोसियल मिडियाहरू चलाइनँ होइन, कुनै पनि सामाजिक सञ्जालहरू चलाइनँ। यो 2 वर्षमा चाहिँ मेरो मन चाहिँ धेरै शान्त भएको छ कि। किन भन्दाखेरि जति इन्फर्मेसन मेरो दिमागमा जान्थ्यो नि यो 2 वर्षमा त्यो ट्याकट्याकै उबाट, त्यो नि फेसबुक, ट्विटर, इन्स्टाग्राम के के हुन् तिनीबाट जान्थ्यो होइन, त्यो इन्फर्मेसनहरू मेरो दिमागमा गइरहेको छैन कि। मेरो ओरिजिनल नै हुन जस्तो चाहिँ यो हुनुपर्ने हो त्यस्तै त। किन भन्दा मैले पहिला चलाएको भएर अलिकति त कुराहरू बिग्रिसकेका छन् होइन, तर पनि बिरामीलाई वर्स्ट नहुँदै, एकदमै खतम नहुँदै त्यसलाई चाहिँ सर्भाइभ गर्न सकिन्छ कि।
अँ
क्यान्सर पनि त मान्छेको पहिलो सेकेन्ड स्टेजमा भेट्यो भने त्यसलाई बचाउन सकिन्छ भन्छ नि त होइन। त्यही भएर हामीभित्र भएको हाम्रो मनस्थितिलाई चाहिँ स्टेजमा भेटाउनु जरुरी छ क्या। अहिले चाहिँ हामी कुन स्टेजमा छौँ, कुन स्टेजमा हाम्रो अवस्था गुज्रिरहेछ भन्ने कुरा चाहिँ भेटाउनु जरुरी छ, नत्र चाहिँ यो ध्वस्तै डामाडोलै हुनेवाला छ, भइसकेको छ धेरै त होइन।
भइसकेको छ होइन। कति केसेसहरू त मैले नि भेटाइसक्छु, म त टिचर होइन, स्कुलहरूमा मैले यस्ता केसहरू त मैले भेटाउँछु नि होइन, त आउँछन् यस्ता यो, तर देखिया छ कि एकदम देखिया छ।
आउँछन्।
के गर्नु अब यो टेक्नोलोजीसँगलाई अब पुरै अब अहिलेको जमानामा अब त्यो पुरै अब व्यवस्था गर्न पनि नसकिने होइन, जस ब्यालेन्स गर्नलाई पनि त्यति सजिलो छैन कि भएन कि।
त्यही हो, यस्तो यस्तो हुन्छ कि योबाट भाग्न हामी सकिँदैन होइन, तर हामीले यसलाई चलाउने हो कि यसले हामीलाई चलाउने भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ कि।
अँ त्यो बुझ्नु पर्यो एकदम।
कसले चलाइरहेछ त?
अँ
फेसबुकले मलाई चलाइरहेछ कि मैले फेसबुक चलाइरहेको छु त?
अँ
फेसबुक सोसियल मिडियाले नराम्रो मात्रै दिन्छ भन्ने पनि होइन कि।
होइन एकदम
हामीसँग अहिले हामीले काम गर्नुपर्छ, कस्ट अफ लिभिङ, बाँच्ने खर्च धेरै बढिरहेछ अहिले, काम गर्नुपर्छ, हामीसँग समय कम हुन्छ। राम्रो इन्फर्मेसन चाहिँ यही सानो सानो कुराहरूबाट लिन सकिन्छ क्या, लिन चाहिँ होइन, तर चाहिँ कति समय कस्तो कुराहरू लिने भन्ने कुराले फरक पार्छ।
हो।
त्यही भएर बाउको चिठीले छोराहरूका दुखेसोतिर गयो त कुरा।
अलिअलि अलिअलि अँ एकदम म त
बाउहरू त अहिले खुसी छन् नि, ट्याकट्याकै मोबाइल छ, हेलो को बोल्नुभयो, कहाँबाट बोल्नुभयो भन्छन्, चिनजान गर्छन् होइन, रमाइलो छ।
अँ अँ त्यही त नि रमाइलो छ।
अब हाम्रो चाहिँ फोन आउँदाखेरि फोटोसहित हो फलानु, ए यसले यस्तो प्रोफाइल पिक्चर राखेछ, यो त यस्तो त थिएन भनेर हाम्रो तिन चारवटा कुरा हालिसक्छौँ कि अलरेडी।
अँ अलि गर अँ हालिसकिन्छ,
त्यही भएर यति श्री
यति नै गरौँ ल।
अहिले चाहिँ यति श्री गरौँ।
के हो चिठी त पोडकास्टै भयो त, सानो सानो
ठिकै छ, पोडकास्ट एउटा गर्ने नै कुरा थियो कि यस्तो होइन, त्यो तर त्यो यसलाई चाहिँ अहिले यतिमा रोकौँ।
टाइम गरौँला त्यो पनि।
ल, यो चाहिँ आदरणीय निमानन्द पन्थीको नामबाट आएको चिठी पुत्र नरेन्द्र प्रसाद पन्थीले होला चिठी।
हो, जे होस् एउटा पात्र त जो राखे पनि भयो होइन।
पात्र नरेन्द्र प्रसाद पन्थी राखौँ होइन, त्यतिखेरको पात्र राखौँ, किन भन्दाखेरि सिनारीहरूले त्यो बतायो।
त्यतिखेर।
त जे भए पनि फलानु प्रसाद पन्थीले फलानु प्रसाद पन्थीलाई पठाएको चिठी, फलानु प्रसाद पन्थीले पढेको, फलानु प्रसाद पन्थीले सुनेको। र यो युट्युबमा गइसकेपछि सम्पूर्ण ढिस्कानोहरूले जान्छ। ल, फलानु र ढिस्कानोहरूको सम्बन्धलाई अहिले यति गरौँ। ल।
ल त हस् त, नमस्ते।
नमस्कार।